हैट के हुँदैछ हो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको खतरा खतरा होइन बवाल बवाल मुभिजहरू आउँदैछ। धेरै मान्छेहरूले नेपाली मुभिज राम्रो हुँदैन, नेपाली मुभिजको कहानीहरू राम्रो हुँदैन, कथावस्तुहरू राम्रो हुँदैन, त्यसैले हामीहरू भनेको साउथ इन्डियन मुभिजहरू हेर्छु, हलिउड मुभिजहरू हेर्छु भनिराखेको हुन्छ। अहिले नेपाली फिल्म इन्डस्ट्रीबाट यस्तो दुईवटा मुभिज आउँदैछ कि साउथ इन्डियन अब हलिउड मुभिजहरूले टक्कर दिने खालको मुभिज आउँदैछ। अनि त्यो दुईवटा मुभिजहरू कुन कुन हो अनि मुभिज प्रड्युसरहरूले, मुभिज डाइरेक्टरहरूले या मुभिज मेकर्सहरूले अब कसरी नेपालमा यस्तो ठुलो ठुलो मुभिज बनाउन थालेछ त होइन, त्यो के कारण हो त्यसको लागि होइन, यो भिडियोमा म त्यो सबै कुरा गर्छु। तपाईँहरूले यो भिडियो होइन सुरुदेखि लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। अनि मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सोल्टा सोल्टी नै हो मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अहिले नेपालमा दुईवटा मुभिज आउँदैछ, एक्लो प्रदीप खड्काको अनि अभिमन्यु आउँदैछ कमलेश्वर चौरसियाको। अनि यो दुईवटा मुभिजलाई डाइरेक्टरहरूले राम्रोसँग प्रेजेन्ट गर्नुभयो, राम्रोसँग डाइरेक्सन दिनुभयो र यसको कहानीहरू राम्रो निस्कियो अनि मुभी एकदम दामी बवाल बनेको छ भने यो मुभिजहरूले इतिहास रच्छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन, खतरा भनेको बिजनेस गर्छ। पहिले हामी कुरा गरौँ अभिमन्यु मुभिजको। यो मुभिज दुईवटा भाषामा आउँदैछ, नेपाली भाषाको साथसाथमा हिन्दीमा पनि आउँदैछ, हिन्दीमा पनि यो मुभिजको डब हुँदैछ। यो मुभिज यही मङ्सिर 18 गते सिनेमा घरमा आउँदैछ, सिनेमा घरमा लाग्दैछ। नेपालको यो पहिलो यस्तो मुभिज हो कि दुईवटा भाषामा एउटै टाइममा एउटै डेटमा होइन सिनेमा घरमा लाग्दैछ, सिनेमा घरमा आउँदैछ। र यो मुभिजको ट्रेलर हेर्दाखेरि यस्तो लाग्यो कि यो मुभिज सस्पेन्स थ्रिलर मुभिज हुन सक्छ। कमलेश्वर चौरसियाले एकजनाले किडन्याप गरेको हुन्छ र त्यसको डिमान्ड सुरुमा 1 करोड हुन्छ अनि पछि त्यसको डिमान्ड बढ्दै जान्छ र 5 करोडसम्म पुग्छ। र कमलेश्वर चौरसियाले त्यो किन किडन्याप गरेको हो अनि कसलाई किडन्याप गरेको हो अनि यसै बिचमा यो मुभिजको कहानी हुनसक्छ र यसैमा यसको सस्पेन्स र थ्रिलर डाइरेक्टरले सायद देखाउन सक्छ। तर डाइरेक्टरहरूले राम्रो तरिकाले प्रेजेन्ट गर्नुभयो भने यसको कहानी राम्रो निस्कियो भने यो मुभिज भनेको खतरा बिजनेस गर्छ होइन। हिन्दीको साथसाथमा नेपालमा त होइन खतरनाक बिजनेस गर्छ। अब हुनसक्छ यो पुरा दुनियाँमा नै होइन यो खतरनाक बिजनेस गर्छ र नेपालको सायद पहिलो होइन धेरै पैसा कमाउने मुभिज पनि बन्न सक्छ। अब हामी कुरा गरौँ एक्लो मुभिजको। यो मुभिजको टिजर हेर्दाखेरि यस्तो लाग्यो कि यो मुभिज साइन्स फिक्सन र काल्पनिक कथामा आधारित यसको कहानी हुन सक्छ। र काल्पनिक कथामा र साइन्स फिक्सन यो दुवै कहानीहरू डाइरेक्टरहरूले राम्रो तरिकाले प्रेजेन्ट गर्नुभयो, राम्रो तरिकाले देखाउनु भयो भने यो मुभिज पनि नेपालमा होइन एउटा छाप छोड्छ होइन, एउटा खतरा बिजनेस गर्छ। यो मुभिजमा प्रदीप खड्कालाई कल्की भगवानको अवतारमा देखाएको छ। अब हिन्दू धर्म अनुसार, हिन्दू ग्रन्थ अनुसार कलियुगमा कल्की भगवानको अवतार हुन्छ, यानि कि विष्णु भगवानको अवतार हुन्छ कल्कीमा र त्यसको वाहन, त्यसको सवारी भनेको घोडा हुन्छ। र यस टिजरमा पनि त्यो प्रदीप खड्काको पछाडिमा एउटा घोडा छ र यो काल्पनिक होइन भगवानको अब त्यो शक्तिहरू जो हुन्छ यताउता हुन्छ र साइन्स फिक्सन यो दुइटै होइन मिलाएर डाइरेक्टरहरूले राम्रो तरिकाले प्रेजेन्ट गर्नुभयो भने यो मुभी पनि खतरनाक हुन्छ, बवाल हुन्छ। र यस्तो कहानीहरू हामीले एउटा मुभिजमा हेरिसकेको छ, त्यो मुभिजको नाम हो कल्की प्रभासको होइन। र त्यो मुभिज भनेको एउटा सक्सेस भएको थियो, त्यो मुभिजले राम्रो तरिकाले डाइरेक्सन दिनुभएको थियो होइन, राम्रो तरिकाले त्यसले बनाउनु भएको थियो, त्यसको बिएफएस, त्यसको फिल्मोग्राफीहरू बवाल थियो। त्यसमा अमिताभ बच्चन पनि थियो, अशोक थामाको रोलमा होइन, अशोक थामाको रोल त्यसले निभाएको थियो। र त्यो मुभिज भनेको खतरनाक बिजनेस गर्छ र त्यसको पार्ट 2को लागि मान्छेहरूले वेट गरिरहेको छ। र यो मुभिज पनि त्यस्तै निस्क्यो भने हामीहरू पनि यसको पार्ट 2को लागि वेट गर्छ होइन। तर यो मुभिज भनेको राम्रो निस्किनु पर्छ होइन। अब हामी कुरा गर्छ कि डाइरेक्टरहरूले या प्रड्युसरहरूले पहिले होइन नेपाली मुभिज बनाउँदाखेरि 1 करोड लगाउँथ्यो, धेरै भयो भने 2 करोडसम्म लगाउँथ्यो। तर अब कसरी भनेको यस्तो खतरनाक खतरनाक मुभिजहरू बनाउन लागेको छन्, यति ठुलो ठुलो मुभिजहरू कसरी बनाउन लागेको छ? यसको कारण हो अस्ति सारङ्गी एकदम चलेको मुभिज हो अनि त्यसले 27 करोडसम्म कमाउनु भएको थियो। अनि फेरि 12 गाउँले 25 करोड कमाउँथ्यो। अनि अहिले भर्खरैमा जे इन the top movies आएको थियो, त्यसले 23 करोडभन्दा माथि कमाएको थियो। अनि अब डाइरेक्टरहरूले प्रड्युसरहरूले अब थाहा भइसक्यो कि मुभिज राम्रो बनायो, त्यसको कहानी अब राम्रो निस्कियो भने नेपालमा पनि अब यो फिल्ममा पैसा कमाउन सक्छ होइन, यो फिल्ममा पैसा छ, डाइरेक्टरहरूलाई अब थाहा भइसक्यो। अब जहाँ 27 करोड, 25 करोड अनि 23 करोड अब कमाइराखेको छ, त्यहाँ डाइरेक्टरहरूले प्रड्युसरहरूले अब 10 करोड 15 करोड लगाइदियो भने केही घाटा हुँदैन। अब 10-15 करोड लगायो पनि उनीहरूले अब 25 करोड 30 करोड 27 करोड कमाइराखेको छ भने उनीहरूले त फाइदा नै हुन्छ। अनि एउटा त्यो पनि हो। अनि यो पनि होइन हामीहरू जनताहरूको लागि नै एउटा राम्रो नै भयो होइन। हामीहरूले पनि अब त्यो सारङ्गी मुभिजहरूले अब यति हामीले हेऱ्यो कि यति अब नेपाली जनताहरूलाई मन परायो कि त्यसको अब लाइफ टाइम कलेक्सन भनेको सारङ्गीको 27 करोड भइसक्यो, अनि बाह्र गाउँको 25 करोड भइसक्यो, अनि जेरी एन्ड the top मुभिजको 23 करोडभन्दा माथि छ। अनि त्यसले गर्दा पनि प्रड्युसरहरूको अलिकति भनेको हिम्मत बढेको छ, डाइरेक्टरहरूको हिम्मत बढेको छ होइन। अनि तपाईँहरूले के लाग्छ होइन, आफ्नो राय भनेको कमेन्ट गरिदिनु होला। अनि यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। अनि सोल्टा सोल्टीहरू प्लिज होइन, प्लिज मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। धन्यवाद अनि जय नेपाल।